कालेबुङ एनजीओ नेटवर्कको पहलमा आगामी 16 मार्चको दिन मल्लीमा मेगा हेल्थ क्याम्प आयोजना भइरहेको अध्यक्ष निरियस मुखियाले बताएका छन्। उक्त विषय लिएर बुधबार सभा सम्पन्न गरिएको थियो। विशेष गरेर राष्ट्रिय राजमार्गका मानिसहरूको स्वास्थ्य सम्बन्धी सुविधा उपलब्ध गराउन यो शिविरको आयोजना गरिएको बताइएको छ। यो शिविर सञ्चालन गर्न दार्जिलिङको नर्थ पोइन्ट स्कूलको भूतपूर्व छात्र संगठनको विशेष सहयोग रहेको छ। उक्त शिविरमा आउन जानको निम्ति रम्फूदेखि 27 माइलसम्मका आम मानिसहरूको सुविधाको निम्ति आयोजकद्वारा निःशुल्क गाडीको पनि प्रबन्ध मिलाइएको उनले थप बताएका छन्।
र नमस्कार सम्पूर्ण कालिम्पोङवासीलाई। र हाम्रो यो आउँदो 16 तारिक मार्च आइतबारको दिन हामी सम्पूर्ण कालिम्पोङको एनजिओस अथवा कालिम्पोङ एनजिओ नेटवर्क को र उहाँको collaboration Darjeeling North Point School Alumni Association को कोलाबोरेसनमा हामीले एउटा मेगा मेडिकल क्याम्प मल्ली ग्राउन्डमा राखेको छौँ, त्यहाँ कम्युनिटी हलमा राखेको छौँ। यो चाहिँ विशेष गरी हामीले त्यो एरियाको सम्पूर्ण जनसाधारणको लागि मध्यनजर राखेर हामीले राखेको हौँ। मल्लीमा राखेको चाहिँ हामीले रम्फूदेखि लिएर तल 27 माइल बाङ्गेसम्मको सेन्टर पोइन्टलाई हेरेर सम्पूर्ण हाइवेवासीलाई ध्यानमा राखेर हामीले यो कुरालाई हामीले राखेको हौँ। सो तपाईँहरू जतिजना है हामीले यो दार्जिलिङको विभिन्न डक्टर्सको यो एन्टायर टिम नै 12 जना डक्टर्स लगायत हाम्रो यहाँ 8 माइलमा यहाँ आई हस्पिटल को एन्टायर डक्टर सोना अनि उहाँको टिम पनि आउनुहुँदैछ। सो जतिजनाले है यहाँ उहाँ तपाईँहरूलाई यहाँ मेडिकल चेकअप अन्त त्यस पश्चात ट्रिटमेन्टको पनि धेरैवटा फेसिलिटेट गरिदिने हामीले उहाँहरूलाई प्रबन्ध मिलाउने प्रयास गरेको छौँ। र जति पनि हाइवेवासी हुनुहुन्छ तपाईँहरू है, र हाइवेवासी मात्रै नभएर त्यहाँ 5 माइलदेखि लिएर तनेकदेखि लिएर जतिजना मल्लीसम्म तपाईँहरूको होइन सुविधा हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। हामीले चाहिँ यो बिहान 9 बजीदेखि लिएर दिउँसोको 2 बजीसम्म यो हामीले राख्ने कार्यक्रम राख्ने हामीले यो प्लान गरेको छौँ। र फेरि पनि हामी सम्पूर्ण कालिम्पोङको कम्बाइन्ड एनजिओजहरू, कालिम्पोङ एनजिओ नेटवर्कको मेम्बर्सहरूको थ्रुबाट तपाईँहरूलाई हामी यही भनिरहेछौँ कि तपाईँहरू आएर यसको तपाईँहरूले एउटा अहिले फाइदा उठाउन सक्नुहुन्छ। धन्यवाद। र हामीले जनसाधारणहरू जसलाई यो मेडिकल क्याम्पमा सहभागिता लिने आवश्यकता छ, तपाईँहरूको सुविधाको लागि हामीले बसको पनि प्रबन्ध मिलाइदिएको छौँ। र बस चाहिँ एउटा बस चाहिँ रम्फूबाट बिहान 8 बजी छुट्नेछ र अर्को बस चाहिँ 27 माइल बाङ्गेबाट छुट्नेछ। र त्यो बिचबिचको गाउँकोहरूलाई हामीले सबै त्यहाँ तपाईँहरूको गाउँको या मेन मेन जिम्मा हामीले तपाईँहरूको अभिभावकहरूलाई त्यहाँ दिएको छौँ। र तपाईँहरूले यो मेडिकल क्याम्प सम्बन्धित तपाईँहरूको गाउँको अभिभावकलाई तपाईँले सम्पर्क गर्नुहोस् र तपाईँको गाउँमा ठिक बस कति बजी आउँछ तपाईँहरूले जानकारी पाउनुहुन्छ। र त्यसलाई र तपाईँहरूले यो फ्री बसको तपाईँहरूले सुविधा लिएर तपाईँहरूलाई त्यहाँ मेडिकल क्याम्पसम्म ल्याइ पनि दिनेछ। र यो सबै सकेर फेरि तपाईँहरूलाई त्यही बसले नै आफ्नो आफ्नो घरसम्म पुर्याइदिने पनि हामीले प्रबन्ध मिलाएको।